प्रमाण मसँग छ, प्रमाण देखाएर देखा कटघरामा जाक्न सक्नु भएको छैन। नेपाली जनता त्यसैको पक्षमा छन्। बिहान बिहान दुध बेचेर जम्मा गरेको पैसा अनि अरूको होटलमा भाँडा धोएर जम्मा गरेको पैसा अनि खेती किसानी मेहनत मजदुरी गरेर जम्मा गरेको पैसा त्यही सहकारीमा छ। संसद भवनमा टेबल ठोक्दै भन्नुहुन्थ्यो, उर्लिँदै उफ्रिँदै भन्नुहुन्थ्यो, प्रमाण मसँग छ, म तपाईँहरूलाई अब ऋण सबैको चुक्ता गरिदिन्छु। मैले आफ्नै सत्ता, आफ्नै पावर, आफ्नै शक्ति, आफ्नै सरकार हुँदासम्म पनि एउटा रवि लामिछानेलाई पक्राउ गर्न नसक्ने, सहकारी ठग हो भनेर नाम दिन मिल्ने, काम दिन मिल्ने, तर फेरि प्रमाण छ पनि भन्ने, अनि त्यो प्रमाण खोइ आजभोलि कहाँ गयो? कि तपाईँलाई पनि कमिसन मिल्यो अनि कि तपाईँ पनि उतैतिर मिल्नु भयो र? यो जवाब, यो प्रश्न मेरो होइन, यो प्रश्न सयौँ होइन, हजारौँ होइन, लाखौँ सहकारी पीडितको भनाइ हो। यो भनाइ मैले तपाईँ माझ राख्दैछु। सबै साथीहरूले भिडियोलाई सेयर गरेर गगन थापासम्म पुर्याइदिनु होला। सायद बिर्सिनु भयो कि। हेलो साथीहरू, नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु बिन्दास भ्लगमा। म तपाईँहरूकै आफ्नो मान्छे बिन्दास जयवली। आज हामी कुरा गर्दैछौँ गगन थापा भर्सेस रवि लामिछाने। तपाईँहरूलाई थाहा छ नि, प्रमाण मसँग छ, प्रमाण देखाएर देखा, प्रमाण मसँग छ, जेलमा हाल्छु, प्रमाण देखाएर प्रमाणले मलाई जेलमा हाल, म जिन्दगीभरि राजीनामा छोडिदिन्छु, राजनीति राजीनामा दिन्छु, म कहिले पनि राजनीति गर्दिनँ। हो, मैले पनि यदि प्रमाणित गर्न सकेन भने म पनि राजनीति छोडिदिन्छु भन्ने यिनै प्रश्न गर्ने, प्रश्न जवाब प्रश्न जवाब गर्दै मिडिया ट्रायल गर्ने यी नेताहरू अहिले कुन दुलोमा छन्? आफ्नै सत्ता र शक्ति हुँदासम्म केही गर्न सकेका छैनन्। आउनुहोस्, यही बारेमा कुरा गरौँ। मिस्टर गगन थापाज्यू, प्रमाण खोइ, प्रमाण कहाँ छ? सहकारी ठगको प्रमाण खोइ? तपाईँ कहाँ हराउनु भएको छ? संसद भवनमा अवरोध गर्दै प्रमाण यहाँ छ, प्रमाण यहाँ छ, हामीसँग छ प्रमाण, अहिलेको अहिले, तत्कालको तत्काल, भर्खरको भर्खरै राजीनामा दिनु पर्यो, राजीनामा दिनै पर्यो भनेर उर्लिएको त्यो संसद भवनमा आजभोलि तपाईँ कहाँ हराउनु भयो? हामीसँग प्रमाण छ, हामी प्रमाण दिन्छौँ। यदि प्रमाण दिन नसके म राजनीतिबाट छोडिदिन्छु भन्नुहुन्थ्यो, भन्दै हिँड्नुहुन्थ्यो। अनि रवि लामिछानेले पनि भन्नुहुन्थ्यो, मलाई यदि प्रमाण ल्याएर मलाई चाहिँ दोषी ठहर गरेर कारबाही गरियो भने म राजनीतिबाट राजीनामा दिन्छु, जिन्दगीभरि राजनीति गर्ने छैन भन्दै रवि लामिछाने अगाडि आउनुभएको थियो। हो, ठ्याक्कै आज 108 दिन पुगेछ। 108 दिन पुग्दासम्म पनि तपाईँ कुन दुलामा हराउनु भएको छ? तपाईँको सरकार, तपाईँको शक्ति, तपाईँको पावर, तपाईँको प्रशासन सबै थोक तपाईँको छ, खै किन चुपचाप लाग्नु भएको छ? तपाईँ सत्ता पक्षको हुनुहुन्छ, तपाईँले जे पनि गर्न सक्नुहुन्छ, प्रमाण भएपछि जुन बेला पनि कटघरामा कोच्न सक्नुहुन्छ। तर एउटा भ्रष्टाचारी सहकारी ठग भनेर तपाईँले नाम पनि दिइसक्नुभयो, प्रमाण पनि मसँग छ भनिसक्नुभयो। अनि प्रमाण देखेको, प्रमाण भएकै व्यक्तिलाई चाहिँ अहिले खुल्लम खुल्ला हिँड्न दिइराख्नु भएको छ। अलिकति शरम लाग्नुपर्ने हो तपाईँलाई, किनभने एउटा सहकारी ठग, लाखौँ नेपाली जनताको, गरिब दुखी जनताको सँगालेर राखेको पैसा खाएको भने प्रमाण मसँग छ भन्ने रवि लामिछानेलाई तपाईँले खुल्लम खुल्ला हिँड्न दिइराख्नु भएको छ। हो, थाहा छ मलाई, तपाईँहरूले जीबी राई पक्रिन सक्नुहुन्न, जीबी राईलाई पक्राउ गर्न तपाईँहरूको बसको छैन, तर पनि आफ्नै देशमा घुमिरहेको भ्रष्टाचारी हो भनेर ठोक्कका साथ भन्नुहुन्छ, संसद भवनमै आवाज उठाउनुहुन्छ, प्रमाण छ भन्दै खाली पेपर यसरी हल्लाउनुहुन्छ। अनि खै त तिनी प्रमाण अहिलेसम्म किन पेश गर्नुभएको छैन? अहिलेसम्म किन कटघरामा जाक्न सक्नुभएको छैन? नेपाली जनता त्यसैको पक्षमा छन्, त्यसैको प्रतीक्षामा छन्। हिजोदेखि होइन, अस्तिदेखि पनि हो, 1 लाख जना जनताहरू तपाईँकै आशमा बसिरहेका छन्, तपाईँकै भरोसामा बसिरहेका छन्। बिहान बिहान दुध बेचेर जम्मा गरेको पैसा अनि अरूको होटलमा भाँडा धोएर जम्मा गरेको पैसा अनि खेती किसानी मेहनत मजदुरी गरेर जम्मा गरेको पैसा त्यही सहकारीमा छ। जब तपाईँले संसद भवनमा टेबल ठोक्दै भन्नुहुन्थ्यो, उर्लिँदै उफ्रिँदै भन्नुहुन्थ्यो, प्रमाण मसँग छ, म तपाईँहरूलाई अब ऋण सबैको चुक्ता गरिदिन्छु, म कसैको 1 रुपियाँ खान दिनेवाला छैन। जब तपाईँले भन्नुभयो नि गगन थापाजी, त्यो दिन नबिर्सिनु होला, हेक्का राख्नुहोस्। त्यो दिन नेपाली जनताले यसरी ताली पड्काएका थिए नि, बर र, अब चाहिँ गगन थापाले नेपाली जनताको लागि बोल्ने भयो, गरिबको लागि कोही नबोल्ने नेताहरू अब गगन थापा चाहिँ बोल्ने हुनुभयो भनेर सबैले आश भरोसा मानेका थिए। तर अह, छ्या, अहिले आएर 108 दिन पुग्दासम्म पनि तपाईँको एक रत्ती केही देखिएन। खै त तिनी प्रमाण देखाउने प्रमाण खोइ? त्यो बेलामा राजीनामा माग्ने, अहिले आफ्नै सत्ता, आफ्नै पावर, आफ्नै शक्ति, आफ्नै सरकार हुँदासम्म पनि एउटा रवि लामिछानेलाई पक्राउ गर्न नसक्ने, सहकारी ठग हो भनेर नाम दिन मिल्ने, काम दिन मिल्ने, तर फेरि प्रमाण छ पनि भन्ने, अनि त्यो प्रमाण खोइ आजभोलि कहाँ गयो? कि तपाईँलाई पनि कमिसन मिल्यो अनि कि तपाईँ पनि उतैतिर मिल्नु भयो र? यो जवाब, यो प्रश्न मेरो होइन, यो प्रश्न सयौँ होइन, हजारौँ होइन, लाखौँ सहकारी पीडितको भनाइ हो। यो भनाइ मैले तपाईँ माझ राख्दैछु। सबै साथीहरूले यो भिडियोलाई सेयर गरेर गगन थापासम्म पुर्याइदिनु होला। सायद बिर्सिनु भयो कि एकचोटि झकझक्याउनै पर्छ। सबै नेपाली जनताले आफ्नो ठाउँबाट झकझक्याउन नबिर्सनुहोस्, किनभने हामीले त्यो दिन बिर्सेका छैनौँ जुन दिन प्रमाण हामीसँग छ भन्दै हुनुहुन्थ्यो। अझै पनि भन्दैछु गगन थापा, तपाईँलाई हामीले बाख्रा मागेको होइन, प्रमाण मागेको हो। त्यो प्रमाण खोइ? त्यो प्रमाण किन अहिलेसम्म पेश गर्न सक्नु भएन? कि तपाईँ पनि घुसखोरी र कमिसनमा लागिसक्नुभयो र? तपाईँलाई युवा नेता हुनुहुन्छ, तपाईँलाई विश्वास गर्ने धेरै छन्, जतिको रवि लामिछानेलाई विश्वास गर्थे नि, अहिले त्यो विश्वास कटेर तपाईँमाथि थुप्रिएका छन्, किनकि तपाईँले मसँग प्रमाण छ भन्नु हुँदै थियो, त्यही प्रमाणको आशाले। तर त्यो प्रमाण के हो त? राजीनामा माग्ने एउटा बहाना मात्रै हो कि तपाईँले नेपाली जनतालाई चाहिँ न्याय दिनुहुन्छ? यो विषयमा चाहिँ सबै साथीहरूले सक्दो सेयर गरेर सबैले साथ दिनुहोला। भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला।